नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नेपाल अाईस पाँचौ निजगढ गोल्ड कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भएको निजगढ गोल्ड कप फुटबल सञ्चालक समितिले जनाएको छ। आज पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको तयारी पुरा भएको जनाएको हो।
सल्लाहकार श्री अच्युत मैनालीज्यू हुनुहुन्छ भने हाम्रा विशेष अतिथिमा हाम्रा यसै नगरपालिकाका उपप्रमुख लगायत जिल्ला फुटबल विकास समितिका अध्यक्ष उप विशिष्ट अतिथिमा हुनुहुन्छ। त्यसै गरी यो खेल लगातार सातौँ दिन सञ्चालन हुनेछ, 23 गतेदेखि लिएर तपाईँको हाम्रो 30 गतेसम्म। र यो खेल अवधिभरि हाम्रो विभिन्न संस्थाहरूले सहयोग गर्नुभएको छ र यो खेल आयोजना गर्नमा प्रमुख सहयोगी हात हाम्रा नेपाल अाईस, हाम्रो पछाडि ब्यानर हेर्दै हुनुहुन्छ नेपाल अाईस हुनुहुन्छ भने सह प्रायोजकको रूपमा हाम्रा विराज पेन्ट भयो, त्यसै गरी यसै निजगढ अतिचारमा रहेका क्रसरहरू हुनुहुन्छ उहाँहरू, त्यसै गरी मैनाली इलेक्ट्रोनिक्स उहाँहरूले लगायत यहाँ निजगढमा रहेका सहकारीहरूको राम्रो सहयोग साथसाथै हाम्रा यस खेलमा मिडिया पार्टनरहरूमा रेडियो मध्य तराई, त्यसै गरी रेडियो निजगढ, निजगढ.com, निजगढ समाचार, निजगढ टिभी र एनएस अनलाइन हाम्रा मिडिया पार्टनरहरू हुनुहुन्छ। र यो खेलको अब अस्ति नै हामी भनिसकेका छौँ, प्रथम पुरस्कार
प्रवर्धक नेपाल खेलकुद पत्रकार मञ्च बारा पनि हो है।
हाम्रा 1,50,000 र द्वितीय पुरस्कार नगदमा 1 लाख रहेको छ भने यो खेल अवधिभरि प्रत्येक दिन म्यान अफ the match रु 2500 सहित ट्रफी छ र अन्तिम दिन हाम्रो स्कोरर भयो, मिडफिल्डर भयो र राम्रो डिफेन्डर, उत्कृष्ट डिफेन्डर भनौँ, उत्कृष्ट गोलकिपर भनौँ, उहाँहरूलाई रु 5000 सहित ट्रफीको व्यवस्था गरिएका छौँ। अब हुन त यो निजगढमा यो खेलकुदप्रति, खेलकुदमा पनि फुटबलप्रति विशेष त धेरै माया गर्ने मान्छेहरू बसोबास गर्ने गर्दछन्। मलाई लाग्छ यहाँ खेल हेर्न, फुटबल खेल्न हेर्न अत्यधिक रूपमा, अब अत्यधिक रूपमा भनौँ न, अत्यधिक रूपमा यहाँ अब फिल्डमा उपस्थित हुनेछ भन्ने आशा राखेका छौँ। लगभग लगभग निजगढ यो खेल अवधिभरिमै 5-6 हजार अन्यत्र तपाईँ सिंगोलको भयो, रतनपुर, अन्यत्र सिमरा लगायतका क्षेत्रहरूबाट पनि, कोल्हवी नजिकै लगायतका क्षेत्रबाट पनि अस्तिकै योभन्दा अगाडि गोल्ड कपमा हाम्रो रमपुरुवा समेत का लगायतका क्षेत्रबाट यहाँ नाम सुन्ने बित्तिकै आएको थियो र आशा छ यसपालि पनि आउनेछ भन्ने आशा राखेका छौँ। त्यसैले लगभग 6-7 हजारभन्दा पनि बढी दर्शक महानुभावहरू खेललाई माया गरेर आउनुहुनेछ भन्ने विश्वास छ हामीलाई।
प्रचार प्रसारदेखि लिएर गएर फिल्ड व्यवस्थापन लगायतको तयारीहरू चाहिँ के के भएको छ?
प्रचार प्रसारको पनि हाम्रा मिडियाका साथीहरूले राम्रै गर्नुभएको छ, राम्रो छ, एकदम राम्रो छ। र फिल्ड, हामी फिल्डमै छौँ अहिले, फिल्डको पनि यसो नजरअन्दाज गर्दाखेरि राम्रो, एकदमै राम्रो छ। त्यो त भोलिका दिनमा तपाईँहरू हेर्नु नै हुनेछ, तथापि पनि एकदम राम्रो, हरेक किसिमले यो तयारी एकदम राम्रो छ।
निरन्तर रूपमा तपाईँहरूले प्रवर्धन गर्दै आउनु भएको छ यो प्रतियोगिताको लागि, कस्तो पाउनु भएको छ? दर्शकहरूको माया चाहिँ कतिको पाइरहनु भएको छ?
सबभन्दा पहिले त मलाई यहाँ बोल्न दिनुभएकोमा पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद है। यहाँ हामीले 3 वर्ष भयो यहाँ वर्ल्ड यो गेम गराएको, वर्ल्ड कप गराएको। पहिलो वर्ष हामीले खासै केही गर्न सकेनौँ। यो दोस्रो वर्षमा हामीले निकै नै राम्रो गरेर दर्शकहरूको माया पनि धेरै पायौँ। यहाँ हामीले चाहेको भन्दा पनि तपाईँको धेरै धेरै यहाँ तपाईँको दर्शकहरू पुगेका थिए र हाम्रो प्रचार प्रसार पनि बढी भएका थिए। र यसपालि पनि हामीले चाहेको भन्दा धेरै दर्शकहरू पुगोस् र दर्शकहरूको माया पाउन सकोस् भनेर हामीले आशा गरेछौँ।
प्रतियोगिताको उद्घाटन खेलमा भोलि कमाने फुटबल एकाडेमी मकवानपुर र नवजनजागृति युवा क्लब बारा बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 1,50,000 रुपियाँ सहित ट्रफी प्राप्त गर्नेछन् भने उपविजेताले 1 लाख रुपियाँ सहित ट्रफी प्राप्त गर्नेछन्। त्यस्तै प्रत्येक खेलको म्यान अफ the match खेलाडीले 2,500 रुपियाँ सहित ट्रफी प्राप्त गर्नेछन् भने विधागत रूपमा उत्कृष्ट खेलाडीले 5,000 रुपियाँ सहित ट्रफी प्राप्त गर्नेछन्। चैत्र 30 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा बारा, पर्सा, सर्लाही, महोत्तरी, मकवानपुर र चितवनका विभिन्न 8वटा टिमहरूको सहभागिता रहेको छ। प्रतियोगितामा साबिक विजेता बारा 11, नवजनजागृति युवा club Bara, Birgunj United Football Club Sarlahi 11, Banker युवा क्लब महोत्तरी, कमाने फुटबल एकाडेमी मकवानपुर, हर्दिया युवा समाज चितवन र आयोजक निजगढ युवा क्लबको सहभागिता रहेको छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।